सरकारी निर्णयको विरोधमा आन्दोलनमा उत्रिएका व्यवसायी र सरकारबीच 5 बुँदे सहमति गर्नुअघि यातायात क्षेत्रलाई व्यवस्थित एवं प्रभावकारी बनाउन मन्त्रालयलाई यथाशीघ्र राय परामर्श दिने सरकारवाला समेतको प्रतिनिधित्व रहने गरी गठन हुने कार्यदलमा यात्रुवाहक र मालवाहक क्षेत्रबाट एक एकजना प्रतिनिधि राख्ने भने पनि मालवाहक क्षेत्रबाट सरकारले प्रतिनिधि नराखेको भन्दै नेपाल ट्रक यातायात व्यवसायी महासंघले मालवाहक क्षेत्रलाई सरकारले उपेक्षा गरेको बताएको छ।
5 बुँदे सहमति हुँदा संयुक्त यातायात आन्दोलन सङ्घर्ष समिति थियो। त्यस्तो सङ्घर्ष समितिमा वार्तामा बस्ने बखत यातायात क्षेत्रबाट दुईजनाको चाहिँ नि प्रतिनिधित्व गर्ने भन्ने चाहिँ नि सहमति भएको थियो र भोलिपल्ट 24 गतेको दिन होला पत्रकार सम्मेलन गर्दा राज्यको तर्फबाट माननीय मन्त्रीज्यू प्रस्तुत हुँदा यातायात क्षेत्रबाट एकजना प्रतिनिधि भइसकेपछि हामीले बेलुकी वार्तामा बस्दा पनि दुईजना प्रतिनिधि हाम्रो चाहिन्छ भन्ने चाहिँ हामीले कुरा राखेका थियौँ। एकजना यात्रुवाहकको तर्फबाट, एकजना मालवाहकको तर्फबाट भइसकेपछि अहिलेको मूल जरो र समस्या भनेको यात्रुवाहक र मालवाहकमा हो भन्ने कुरा गरिसकेपछि हुन्छ यो टेक्निकल त्रुटि हो भन्ने कुरा भयो र हामीले पछि पनि मन्त्रीज्यूलाई पटक पटक भेट गऱ्यौँ, तर एकजना मात्रै प्रतिनिधि भन्ने चाहिँ कुरा भयो र हिजो मात्रै पनि हामीले चाहिँ माननीय मन्त्रीज्यूलाई भेट गरेका थियौँ। होइन, यसमा तपाईँहरूको यातायात क्षेत्रबाट एकजना मात्रै प्रतिनिधि हो, दुईजनाको प्रतिनिधित्व हुन सक्दैन भन्ने चाहिँ कुरा राख्नुभयो। यसमा दुःख लागेको छ। हामीले व्यक्तिगत कुरा गर्न खोजेका थिएनौँ। राष्ट्र र यो यातायात क्षेत्र र मालवाहक क्षेत्रमा पनि धेरै समस्या भएको हुँदा हाम्रो प्रतिनिधित्व होस् भन्ने चाहिँ हामीले चाहेका थियौँ। तर राज्यले सिङ्गो मुलुकमा चाहिँ सामान ओसार पसार गर्ने क्षेत्र मालवाहक क्षेत्रलाई नजरअन्दाज गरेको छ।
हाल नेपाल ट्रक यातायात व्यवसायी महासंघमा आबद्ध 65,000 ट्रक छन्। ती ट्रक व्यवसायीले सुगमदेखि दुर्गमसम्म सरसामान ढुवानी गर्दै आएका छन्। वर्षौंदेखि सरसामान ढुवानी गर्दै आएका ट्रक व्यवसायीले पुर्याएको योगदानको कुनै मूल्याङ्कनै नगरी यातायात क्षेत्रमा रहेका सङ्घ संस्था असार मसान्तपछि नवीकरण नगर्ने सरकारी निर्णयले व्यवसायी झनै समस्यामा परेका छन्।
मुलुकमा अहिले झन्डै 65,000 ट्रकहरू छन्। विशुद्ध नेपालीका छोराहरूले लगानी गरेको क्षेत्र र सुगमदेखि दुर्गमसम्म नेपाल सरकारको कुनै सवारी साधन छैन। हामी जस्ता नेपालीका छोराहरूले एउटा दुईटा चारवटा गरिकन सवारी साधन खरिद गरेका छौँ र संस्था ऐन 2034 अन्तर्गत दर्ता भएका संस्थाहरूले हामीले उक्त क्षेत्रमा लागेका व्यवसायहरूलाई मोनिटरिङको चाहिँ जुन व्यवस्था गरेका थियौँ, राज्यले संस्थाहरूले गरेको कामलाई मूल्याङ्कन गर्नुपर्ने, प्रोत्साहित गर्नुपर्ने ठाउँमा अहिले कम्पनीको नाउँमा कम्पनीमा जानुहोस् भनिकन एकहोरो रूपमा एकतर्फी रूपमा जुन राज्यले चाहिँ नीति ल्याउने कुरा गर्दैछ, मेरो विचारमा यो नितान्तै गलत ट्र्याकमा गएको जस्तो लाग्दछ। किनभने सङ्घ संस्था भनेको कुनै व्यक्ति नभइकन एउटा समूहको संरक्षण गर्ने निकाय हो। राज्यसँग दर्ता भइकन आधिकारिक रूपमा चाहिँ सञ्चालन गर्ने हो।
स्वच्छ प्रतिस्पर्धा मार्फत सार्वजनिक यातायातका साधन सञ्चालन गर्न व्यवसायीहरू तयार रहे पनि यातायात क्षेत्रमा व्यवसायीले गरेको लगानीको कुनै मूल्याङ्कनै नगरी सरकारले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका ल्याउँदा समस्या बढेको व्यवसायीले बताएका छन्।
सरकारले जुन किसिमको यो निर्देशिका जुन लिएर आयो हचुवाको भरमा, जब के गर्नु पर्थ्यो भने हामीले पनि त्यति बेला भनेका थियौँ, कमसेकम सरकारले यदि चाहिँ कम्पनीको रूपमा व्यक्ति जानुपर्ने आवश्यकता हो होइन। अब यसमा पनि कुनै एउटा होमवर्कै नगरिकन सरकारले एकैचोटि लिएर आयो र 18 गतेबाट नै तपाईँको चाहिँ रोड पर्मिट रोक्ने, जाँचपास रोक्ने, बिलुकल नवीकरण रोक्ने जुन किसिमको सरकारले लिएर आयो, यसले गर्दा व्यवसायलाई एकैचोटि हतोत्साही गर्ने किसिमको जुन काम लिएर आयो, कमसेकम यस सन्दर्भमा पनि ल ठिक छ, सरकारले चाहिँ तपाईँको व्यवसायीहरू चाहिँ तपाईँको कम्पनीमा जान चाहन्छन् भनेपछि छलफल गर्नु पर्थ्यो, होइन, छलफल गर्नु पर्थ्यो र छलफलको माध्यमद्वारा नै यो समस्या चाहिँ समाधान हुन सक्थ्यो। तर एकैचोटि यो लिएर आएको हुनाले र यो तपाईँको अहिलेसम्म किनभने सरकारले एउटा के बुझिएको छ भने 2034 ऐन अन्तर्गतका भएका संस्थाहरू जुन तपाईँको संस्थाहरू छन्, संस्था र तपाईँको व्यक्ति फरक छ क्या।
ट्रक व्यवसायीहरूले कानुन सम्मत भार वहनको कडाइका साथ सरकारले कार्यान्वयन गर्नुपर्छ र ढुवानी ऐन बनाउनुपर्छ भनेर आवाज उठाउँदै आए पनि त्यसको कुनै सुनवाई नभएको नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले जनाएको छ। ढुवानी ऐन नबन्दा व्यवसायीले विभिन्न झन्झट खेप्नु परेको छ।
सरकारले अहिलेसम्म तपाईँको ढुवानी ऐन बनाउन सकेका छैन। जस्तो उदाहरणको निम्ति म के भन्छु भने अहिले हाम्रा मालवाहक ट्रकहरू जस्तो तपाईँको भैरुवा भन्सारबाट तपाईँको लोड हुन्छ र कुनै मान्छेले पठाउँछ, हामी त भाडामा बोक्ने मान्छेहरू हो र तपाईँको कतिपय कुराहरू अन्डर बिलिङहरू होला, त्यो त तपाईँको हाम्रो गाडीवाला अथवा मजदुर साथीलाई त थाहा हुँदैन। र अनि त्यसपछि भैरुवा भन्सारबाट हिँडिसकेपछि बाइचान्स कतै चाहिँ तपाईँको चाहिँ राजस्व अनुसन्धानले समात्यो, त्यसपछि तपाईँको त्यहाँ तपाईँको माल काउन्ट गर्दाखेरि जस्तो तपाईँको चाहिँ अब बिलहरू कम छ, उसले त पोका गनेर लिएर आउँछ, पोकाभित्र के छ भन्ने कुरो त थाहा हुँदैन। त्यो अवस्थामा समेत ट्रकहरू तपाईँको चाहिँ लिलाम भएको अवस्थाहरू छ। त्यसै कारणले गर्दा त्यो हाम्रो मागमा पनि हामीले राखेको थियौँ, कमसेकम ढुवानी ऐन बन्नुपर्छ। ढुवानी ऐन बनिसकेपछि जसको सामान हो, जुन मान्छे सामान हो, जसको सामान हो, ऊ त्यसको जिम्मेवारी हुनुपर्छ भन्ने हाम्रो एउटा कुरा छ।
दिनानुदिन यातायातको सङ्ख्या र माग बढे पनि सडक तथा पूर्वाधारको विकासको गति अपेक्षित छैन। नियमित रूपमा गुडिरहेका सवारी साधनलाई हटाउने सरकारको निर्णय अवैज्ञानिक र अव्यवहारिक भएको व्यवसायीले बताउँदै आएका छन्।
सरकार जुन किसिमको मानसिकतामा यातायात व्यवसायप्रति आक्रामक भएर आयो त्यो एकदम ठिक थियो। यदि त्यो आक्रामक किसिमले गरेको कार्यले पूर्ण रूप पाएर आज जनमानसले चाहिँ यदि सरकारले देखेको सिन्डिकेट थियो भने जनताले आज त्यसको अनुभूत गर्न पाउनु सक्नु पर्थ्यो, तर आज केही पनि भएको छैन। हेर्नुहोस्, एक महिनाको अवधिमा के भयो भन्दाखेरि सरकार त पूर्ण रूपमा यो एकदम बायस भएर यातायात व्यवसायीहरूप्रति गलत सूचना सङ्कलन गरेर यातायात व्यवसायीहरूलाई चाहिँ हताश बनाउने किसिमको मानसिकतामा आएको मात्र थियो, न कि न यसमा योजना थियो, न यिनीहरूले कुनै पनि योजना अनुसारले आफूलाई अगाडि बढाउन सकेका थिए। हो, हिजोको व्यवस्था ठिक थिएन भने नयाँ व्यवस्थामा के के हुनुपर्छ भन्ने कुरा सरकारले दिनुपर्थ्यो र त्यो नयाँ व्यवस्थामा पनि यातायात व्यवसाय नगएका भए बल्ल यातायात व्यवसायप्रति क्रूर किसिमले आउनु पर्थ्यो। यो क्रूर र यो जुन तानाशाही किसिमको कदम थियो, यो कदम चाहिँ सरकार आफैमा चाहिँ अब के गर्ने भन्ने अन्यलको अवस्थामा रहेको अवस्था छ।
पछिल्लो समय निकै चुनौती मोलेर यातायातका साधन व्यवसायीले चलाउनु परेको छ, तर तिनको पीडा निहाल्ने सोच राज्यले बनाएको देखिँदैन। व्यवसायीको चाहना भनेको आफूले गरेको लगानी नडुबोस् भन्ने हो। कुनै पनि व्यवसायलाई स्वच्छ र स्वस्थ ढङ्गले फस्टाउने माहौल खडा गरिदिनु त सरकारको कर्तव्य हो भन्छन् व्यवसायीहरू।
यातायात व्यवसायले त खालि व्यवस्थापन गरेका थिए, त्यसलाई सरकारले सिन्डिकेट भन्यो र व्यवस्थापन छोडिदिँदा अझ अस्तव्यस्त हुन्थ्यो। तैपनि हामीले त्यसो गर्नुहुन्न, हामी जनताप्रति उत्तरदायी हुनुपर्छ। यो त दुई तिहाईको सरकार, उसको मानसिकतामा त जे गरे पनि हुन्छ, जे लादे पनि हुन्छ, यहाँ त प्रतिपक्ष पनि नभएको अवस्था छ भन्ने किसिमले जुन यो अधिनायकवादी चरित्र देखाउँदै अगाडि बढेको छ, यसको जवाफ त हामी यातायात व्यवसायले के दिन सक्छौँ र?
यातायात क्षेत्रका समस्या समाधान गर्न व्यवसायी पनि सरकारको साथमा छन्। तसर्थ यातायात क्षेत्रको विकासका लागि सरकार र निजी क्षेत्र मिलेर दीर्घकालीन यातायात नीति बनाउनु जरुरी छ।